विश्वका हरेक कुनाबाट तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी, राष्ट्रको आवाज।
आदरणीय साथीहरू नमस्कार, म विवश बुढाथोकी। नेपालको राजनीतिमा तरङ्ग ल्याएको के हो एमसीसी, यसको नालीबेलीको बारेमा हामी आज चर्चा गर्दैछौँ। सोभियत सङ्घको विघटनपछि पृथ्वीमा मेरै एकाधिकार हुन्छ भन्ने सोचमा डुबेको अमेरिकामा तत्कालै आर्थिक मन्दी सुरु भयो। सन् 2002 सम्म आइपुग्दा चीनले आर्थिक वृद्धि दर 9.1% पुर्यायो र अमेरिकाको 2.9% भयो। अमेरिकाका लागि चीन विरोधी रणनीति नबनाई नहुने भयो। अफ्रिका र ल्याटिन अमेरिकामा चीनको लगानी अनपेक्षित रूपमा बढेपछि अमेरिका आतङ्कित भयो र यसलाई रोक्नका लागि सन् 2002मा एमसीसीको गठन गर्यो। सन् 2017मा त्यही एमसीसीलाई इण्डो प्यासिफिक रणनीतिभित्र राखेर एसिया प्रशान्त क्षेत्रमा चीन विरोधी रणनीति बनायो। धारा 3 को दफा 2 को चमा लेखिएको छ, सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ। अर्थात् एमसीसीले काम गर्ने दायरामा आउने सबै प्रकारको बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी अधिकार हुनेछ, नेपालले चाहिँ सबै गुमाउनु पर्नेछ। धारा 3 को दफा 8 को कमा लेखिएको छ, परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ। अर्थात् परियोजना कसरी, कुन रूपमा र कति खर्चमा चलिरहेको छ भनेर जान्ने अधिकार नेपाललाई हुने छैन। धारा 5 को क र खमा लेखिएको छ, अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्नेछ। अर्थात् यो परियोजना नेपाललाई मन नलागे पनि अगाडि बढाउनु पर्ने, तर उद्देश्य पूरा नहुने देखेमा बीचैमा खारेज गर्ने अधिकार अमेरिकालाई मात्र हुनेछ। धारा 7 को दफा 7 को कमा प्रस्तुत गरिएको छ, प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। अर्थात् लगानीका नाममा चयन गर्ने क्षेत्रहरूमा एमसीसीले बनाएको कानुन लागू हुने र यसलाई बाधा पर्ने नेपालका कानुनहरू खारेज हुनेछ। अनुसूची 1 को ग को 2 मा लेखिएको छ, यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसीको स्वीकृति लिनुपर्नेछ। अर्थात् अनुदानको खोल ओढाएर नेपालको नाममा कार्यक्रम चलाउने, तर नेपालले एमसीसीको अनुमति बिना एकजना पनि सरकारी कर्मचारी नियुक्त गर्न नपाउने लेखिएको छ। अनुसूची 4 को कमा लेखिएको छ, नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्नेछ। अर्थात् सिआइएले नेपालको नाममा युद्ध रणनीति तय गर्ने, तर सारमा यो इन्डियाको हुने, इन्डियाले स्वीकृति नगरेसम्म अमेरिकाले अनुदान नदिने। सारांश: 1. एमसीसीको समानान्तर सरकार चलाउने परिकल्पना। 2. जातीय साम्प्रदायिकता र लिङ्गलाई भिडाउने गृह योजना। 3. एमसीसीले कुनै नाममा कुनै प्रकारको कर तिर्न नपर्ने सम्झौता। परियोजना पूरा भएपछि पनि अमेरिकाले नै चलाउने प्रावधान 4मा। र 5. रणनीतिक सडक सञ्जालका बहानामा सामरिक सर्किट बनाइँदै विद्युत ट्रान्सफर्मर लाइन चिनिया रेल नियन्त्रण गर्ने डिजाइनमा निर्माण। 7मा नेपाली परियोजनाको कुनै पनि जानकारी लिन एमसीसीसँग अनुमति लिनुपर्ने। एमसीसीको खतरनाक पाटो अनुदानका नाममा सैन्य तैनात गर्ने प्रावधान। एमसीसीसँगको सम्झौतामा त्यसले निर्माण गर्ने विद्युतीय ट्रान्समिटर लाइनसँगै जोडेर सडक निर्माण गर्ने प्रस्ताव छ र सो रणनीतिक सडक स्ट्राटेजिकल रोड नाम दिएको छ। सो सडकमा आर्मेड फोर्स तैनात गर्ने प्रावधान छ। यसको अर्थ के हो भने विद्युतीय ट्रान्समिटर लाइनसँगै जोडेर रणनीतिक सडक बनाइनेछ र उक्त स्ट्राटेजिकल रोडको सुरक्षाको बहानामा एमसीसीको बहानामा अमेरिकी सेना तैनात गरिँदैछ भन्ने तथ्य स्पष्ट छ। चीनका विरुद्धमा सेना तैनात गर्ने यो रणनीति पारित भएको खण्डमा आफ्ना लागि अघि बढ्ने बाटो खुल्ने भन्ने चिनियाहरूको धारणा रहेको जानकारी प्राप्त भएको छ। एमसीसी पारित भएपछि प्रतिरक्षात्मक कारबाहीमा उत्रने चिनिया धारणा देखिन्छ। केपी पुष्पकमल शेरबहादुरको गिरोले नेपाललाई अन्तर्राष्ट्रिय युद्ध स्थलका रूपमा अघि बढाइसकेका छन् र विशेष गरी सत्ताधारी दलभित्र CIA agent Vishnu Rimal र सुभाष निङवाङ, विश्व बैंकका एजेन्ट युवराज खतिवडा, रका एजेन्ट राजन भट्टराई एमसीसी पारित गराउनमा सक्रियतापूर्वक लागि परेका छन्।